नेपालमा अपाङ्गमैत्री भौतिक संरचनाको अभाव तथा विपद जोखिम न्यूनीकरणका विषयमा सचेतना फैलाउन नसक्दा विभिन्न घटनाहरू हुने गरेका छन्। बढ्दो सहरीकरणसँगै ग्यास सिलिन्डरको प्रयोग गरी सावधानीपूर्वक प्रयोग गर्न नसक्नु तथा नियन्त्रण गर्ने विधिका बारेमा ज्ञान नहुनुले पनि घटनाहरू बढ्ने गरेका छन्। हाल सरोकार फाउन्डेसनले भने यस्ता घटना न्यूनीकरणका लागि सचेतनामूलक कार्यक्रम गरी जनचेतना फैलाउने काम गरिरहेको छ।
धेरैवटा संरचनाहरू चाहिँ अपाङ्ग मैत्री छैनन्, जसले गर्दा चाहिँ कार्यक्रम त छ, त्यहाँ कोही मान्छे अपाङ्गता भएको व्यक्ति छन्, ऊ आएर कार्यक्रममा चाहिँ बस्नलाई उसले सक्दैन। किन सक्दैन भने हाम्रो भौतिक संरचनाहरू अपाङ्ग मैत्री छैनन्। सिक्ने कुरा फरक हुनसक्ला, मानिलिउँ उहाँहरू हार्ड हियरिङ हुन्छ, उहाँहरूलाई क्याप्सन चाहिन्छ, त्यहाँमाथि बहिरा साथीहरू आउनु भने उहाँलाई इन्टरप्रेटर चाहिएला होइन। अब त्यस्तो गरेर अब व्हिलचेयर साथीहरू छ भने यहाँ चाहिँ अब पहुँचयुक्त भौतिक संरचनामाथि व्हिलचेयर आउने ठाउँ आउनु पर्ला होइन। त्यो कुराले गर्दाखेरि चाहिँ यो कुराहरूमा चाहिँ मान्छेहरूले समाजले धेरै कमले बुझेर मात्रै यो कार्यक्रम सञ्चालन गर्छ।
फाउन्डेसनले शनिबार काठमाडौँमा होटल, रेस्टुरेन्ट एवं घरायसी भान्सामा हुन सक्ने आगलागीका स्रोत, कारण एवं नियन्त्रणका उपायबारे दशौं पटक सचेतनामूलक कार्यक्रम गरेको छ। कार्यक्रममा विभिन्न श्रव्य दृश्य सामग्रीका साथमा सैद्धान्तिक एवं व्यवहारिक ज्ञान प्रदान गर्दै अग्निका प्रकृति एवं प्रकार, तिनका पूर्व सावधानी तथा नियन्त्रणका विभिन्न उपायहरूका बारेमा जानकारी दिएको थियो।
स्थानीय स्तरमा उपलब्ध साधन स्रोतको प्रयोग गरेर चाहिँ घरायसी आगलागीलाई कसरी नियन्त्रण गर्न सकिन्छ, जस्तो तन्नाको चाहिँ प्रयोगले चाहिँ सिलिन्डरलाई चाहिँ तन्नाले बेरेर अथवा सिलिन्डरलाई तन्ना अथवा चाहिँ ब्ल्याङ्केट जस्ता घरायसी उपलब्ध हुने स्थानीय स्तरमा उपलब्ध हुने साधनले पिटेर अथवा चाहिँ घरमा किचनमा हुने बाल्टी छ त्यो बाल्टीले छोपेर निभाउने जस्ता यस्ता जुन विधि छ, हामीले त्यो विधि चाहिँ उपभोक्ता जो चाहिँ ग्यासको उपभोक्ताहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ हामीले सिकायौँ।
स्थानीय स्रोत साधनको प्रयोग गरी ग्यास सिलिन्डरबाट हुने आगलागी नियन्त्रण गर्न सकिन्छ भन्ने थाहा नहुँदा विभिन्न दुर्घटनाहरू निम्तिने गरेका छन्। क्यामेरामा जेपी श्रेष्ठका साथ सरस्वती तामाङ, काठमाडौँ।